हामी एउटा वचन पढ्नेछौँ। अनि प्रभुलाई पाउनु भनेको चाहिँ अनन्त जीवन पाउनु हो।
आमेन।
प्रभुलाई पाउनु भनेको चाहिँ संसारका सबै कुराभन्दा बहुमूल्य, बहुमूल्य पाएको जति नै हो। प्रभुको वचनले भनेको छ, यदि तिमीहरू ममा रह्यौ भने तिमीहरूलाई मैले कहिले अभाव नराख्नेछु। अनि त्यो अभावमा नराख्नुहुने अनि अभावमाबाट चाहिँ हामीलाई मुक्त गर्नुहुने प्रभु येशू हुनुहुन्छ। जब हाम्रो आत्माले उहाँलाई हामीले पुकार्छौँ र विश्वास गर्छौँ, अनि हामी सबै उहाँको छोराहरू छोरीहरू छौँ। आज छोरी हुनु गइरहेको छ। जसरी हामी आज तपाईँ यहाँबाट फर्केर जाँदाखेरि तपाईँ एउटा गाडीमा बस्नुहुन्छ, अनि त्यो गाडीमा बसेपछि त्यो ड्राइभरले तपाईँ जहाँ गन्तव्यमा पुग्छ त्यहाँसम्म पुऱ्याउँछ भनेर विश्वास गर्नुहुन्छ। तर के थाहा, त्यो गाडी बिचमा पनि के हुनसक्छ। तर हाम्रो प्रभु येशू हुनुहुन्छ। हाम्रो प्रभु येशूमा पनि विश्वास गर्नुहोस्। हामीले आँखाले देखेको छैन, तर हामी विश्वास गर्नुपर्छ। कसरी तपाईँले आफ्नो गन्तव्यमा पुग्छु भनेर त्यो गाडीमा चढ्नुहुन्छ र त्यो गाडीले पुगाउँछ, त्योभन्दा पनि असल हाम्रो प्रभु हुनुहुन्छ। आमेन।
आमेन।
हामी वचन हेर्नेछौँ। अनि प्रभुमा हामी विश्वासमा आइसके पछाडि अनि प्रभुमा जानुभन्दा अगाडि हामीले वचन हेर्नु आवश्यकता छ, किनकि आज ठुलो आनन्दको वचन म तपाईँको अगाडि राख्न चाहेँ। यहाँ यसरी भन्दछ वचनले। तल आएपछि हाम्रो हालेलुया। ओके। रोमीको मण्डलीमा जब पावलले अनि धेरै मानिसहरू बरालिएर हिँडिरहेका थिए संसारमा, उनीहरूले आफ्नो बाजे बोजूहरूले, पितृहरूले गरेका कामहरू गरेर हिँडिरहेका थिए। व्यवस्थामा जे कुरा थियो, त्यो लेखेको कुराहरूलाई पालन गर्नु नसकेर उहाँहरू अझै अन्य कुराहरूमा ध्यान लगाएर हिँडिरहेका थिए। तपाईँ पनि आज र यो घडीभन्दा अगाडिको दिनसम्म त्यस्तै नै थिए। अबको उपरान्त तपाईँ प्रभुमा एउटा नुनको स्वाद हुनेछ। आमेन।
आमेन।
एउटा ज्योतिको सन्तान हुनेछ। अनि समदानमा राखिएको दिया जस्तो हुनेछ।
आमेन।
खोलाको किनारमा रोपिएको बोट जस्तो हुनेछ। प्रभुले तपाईँलाई आज स्वीकार्दै हुनुहुन्छ र तपाईँले पनि प्रभुलाई स्वीकार्दै हुनुहुन्छ। अनि म जे भन्छु त्यसलाई तपाईँले पछाडि भन्नुहोस् है। ल, रिपिट गर्नु ल। यो चाहिँ ग्रहण गर्नु हो। अनि के तपाईँ आफ्नै इच्छाले हो तपाईँ प्रभुलाई स्वीकार्दै हुनुहुन्छ? बोल्नुहोस्, आफ्नो इच्छाले। ताली बजाउँ न। प्रभु आफ्नै इच्छाले, आफ्नै आत्माले प्रभुलाई स्वीकार्दै हुनुहुन्छ। उहाँको नाम चाहिँ निमिषा गुरुङ बहिनी हो। अबको उपरान्त हाम्रो परिवारमा अनि अझै एकजना बहिनी थपिदिनु भएको छ। प्रभु येशूले भन्नुभएको छ, को मेरो छोरा, को मेरो आमा र को मेरो भाइ? जसले परमेश्वरको वचनलाई पालन गर्छ, यिनीहरू नै मेरा आमा र बुवाहरू हुन्। आमेन।
आमेन, आमेन।
आज हामी भिन्न भिन्न, कोही राई, कोही गुरुङ, कोही छेत्री, कोही मगर, तामाङ, विभिन्न होइन छ, तर हामी सबै एउटा बुवाको सन्तानहरू हौँ।
आमेन।
आज स्वर्ग धेरै खुसी हुनु भइरहेको छ। म धन्यवाद दिन्छु आशा बहिनीलाई। प्रभुले तपाईँलाई पनि आशिष दिनुभइरहेको छ। म चाहिँ भन्छु, तपाईँ मेरो पछि तपाईँ भन्नुहोस्।
तर घोडामा बोक्नुपर्छ होला नि दाजु।
यहाँ कमरा छ, नबस्नु नि। किनकि हामीले कानुनलाई पनि पालन गर्नुपर्छ। जुन देशमा छौँ, त्यो देशको कानुनलाई पनि पालन गर्नुपर्छ। प्रभुले त हामीलाई यति हामीलाई स्वतन्त्र दिनुभएको छ कि तिम्रो हृदयबाट मलाई पुकार्यौ भने तिमीले मुक्ति पाउनेछौ।
आमेन।
आमेन। म तपाईँलाई यही आशिष दिन चाहन्छु। प्रभुले भन्नुभएको छ, हरेक अगुवाहरूले तिमीलाई आशिष पाउनेछौ। जब अब्राहम र इसहाक र याकुबको तिनवटा वंशले आफ्नो छोराहरूलाई आशिष दिनुभएको थियो। हामी त्यो आशिषको स्रोत हामी पाएको छौँ। आमेन। अब म तपाईँलाई भन्नेछु, प्रभु येशू, म तपाईँलाई हृदयबाट धन्यवाद दिन्छु। तपाईँले मलाई करोडौँ अरबको बिचमा तपाईँले मलाई भेट्टाउनुभयो, मलाई चुन्नुभयो। म तपाईँलाई हृदयबाट धन्यवाद दिन्छु। प्रभु, म तपाईँको चरणमा आएँ।
मलाई स्वीकार्नुहोस्। मेरो आत्मा अनि शरीरबाट तपाईँलाई नै म प्रभु येशू भनिकन विश्वास र ग्रहण गर्न चाहन्छु। मेरो विगतको दिनहरूलाई म सम्झिँदिनँ। मलाई अभावमा भए तापनि, म प्रशस्तमा भए तापनि प्रभु म तपाईँमा रहन चाहन्छु। मेरो सबै पापहरू, मेरो अधर्महरू तपाईँले धोइदिनुहोस्। म असल छोरी भएर तपाईँको चरणमा अनि म अनुग्रहको जीवनमा म रहन चाहन्छु। म आज प्रभु म तपाईँको चरणमा आएँ। म आत्मा र सत्यतामा म जिउन चाहन्छु। मलाई आशिष दिनुहोस्। यहाँ वचनले यसरी लेखिएको छ। अब म यो वचन पढ्नेछु, त्यसरी भन्नुहोस्। रोमी 10 को यहाँ 9 ले यसरी भन्छ, किनकि यदि भन, तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। भन, मेरो उद्धार हुनेछ। अनि 10मा पनि यसो भनेको छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउनेछ। प्रभु मलाई उद्धार दिनुभयो भनेर म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु म प्रार्थना गर्छु अब है, हामी प्रार्थना गर्नु, सबैले हात उठाउनुहोस्। अनि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु आज तपाईँको छोरीले प्रभु तपाईँलाई आफ्नो हृदयबाट प्रभु तपाईँलाई स्वीकार्नु भएको छ। अनि प्रभु आज तपाईँलाई मुक्तिदाता भनेर प्रभु ग्रहण गर्नुभएको छ। प्रभु तपाईँको जुन वचन तपाईँले अनि प्रभु पावललाई दिनुभएको थियो, जुन सामर्थ्य प्रभु तपाईँको छोरा पावललाई दिनुभएको थियो, पावलले प्रभु रोमीको मानिसहरूलाई प्रभु जसरी ग्रहण गराउनु भयो, आज स्वतन्त्र मण्डलीले पनि प्रभु यो वचनद्वारा तपाईँको छोरी विविशालाई प्रभु हामी ग्रहण गरेका छौँ। प्रभु अबको उपरान्त तपाईँको छोरी भएको छन्। प्रभु तपाईँले आशिष दिनुहोस्।
Yes.
उहाँलाई प्रभु तपाईँको अब उपरान्त तपाईँले आफ्नो छोरीलाई चलाउनुहोस्। उहाँको जीवनमा प्रभु नयाँ आशा दिनुहोस्। प्रभु तपाईँको छोरीलाई प्रभु एउटा समदानमा राखिएको दिया बनाउनुहोस्। प्रभु नुनको स्वाद बनाउनुहोस्। तपाईँको छोरीबाट प्रभु तपाईँले महिमा लिनुहोस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। स्वतन्त्र मण्डलीलाई प्रभु हामी तपाईँले दिनुभएको यो छोरीलाई प्रभु हामी स्वीकार्दछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु आज स्वर्गमा प्रभु तपाईँको छोरी अनि आज छोरी भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हे हाम्रा पिता, स्वर्ग र पृथ्वी विराजमान हुने तपाईँको छोरीलाई तपाईँको चरणमा राख्दछौँ।
Yes.
प्रभु आज तपाईँको छोरीलाई तपाईँले स्वीकार्नुभयो। प्रभु तपाईँले कहिल्यै नछोड्नुहोस्। तपाईँले भन्नुभएको छ, म 99 भएरालाई अनि एकातिर राखेर म एउटा हराएकोलाई म भेटाउनेछु।
Yes.
जब त्यो भेटाउनेछ तिमीहरू रमाहट हुनेछ।
Yes.
एकजना स्त्रीले आफ्नो त्यो हराएको सिक्का नभेटीसम्म उसले खोज्नेछ, जब भेटाउनेछ अनि रमाउनेछ।
Dear.
आज हामी रमाएका छौँ भने प्रभु तपाईँको सिंहासनमा अझ रमाहट भएको छ।
Yes.
प्रभु यो छोरीलाई तपाईँले स्वीकार्नु भएकोमा हामी हृदयबाट धन्यवाद दिन्छौँ।
Thank you, Lord.
अबको उपरान्त तपाईँको छोरीलाई आत्मा र शरीरमा सत्यतामा तपाईँले अझै अगाडि बढाउनुहोस्। तपाईँले आशिष दिनुहोस्। हामी सबै बिन्ती अनि प्रार्थना यो सुनौलो मौकाको लागि तपाईँलाई धन्यवाद चढाउँदै धन्यवाद चढाउँछु यीशु तपाईँको नाममा।
Amen.
जय मसीह।